शौर्यं सौरमचन्द्रुश्च पदवी समङ्गलं मङ्गल सद्बुद्धिश्च बुधश्च गुरुश्च गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोति विपुलं केतुकुलशून्यते नित्य प्रीतिकरा भवन्तु भवतां सर्वे प्रसन्नाग्रा। आदरणीय दर्शकवृन्द, हाम्रो युट्युब च्यानल ज्योतिष विज्ञान म ठाकुर प्रसाद त्रिपाठीको तर्फबाट यहाँहरूलाई नमस्कार छ। हामी सदा चाहिँ आज समग्र 12 राशिको कस्तो चलिरहेको छ त आषाढ अन्तिम हप्ता हाम्रो कस्तो बित्नेवाला छ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। आउनुहोस्, हाम्रो यो मेहनतलाई लाइक सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् अगाडि बढिहालौँ। मेष राशिका व्यक्तिहरूको लागि एकदम हठी बेला समय चलेर आयो। तपाईँ एकदम उच्चतम निर्णय लिँदै हुनुहुन्छ र तपाईँलाई यो बेला थोरै रिस बढी उठ्न सक्ने सम्भावना छ। यसमा संयम अपनाउनुहोला र बोलीमा पनि अलिकति बोलीबाट तपाईँको रिसलाई कम गर्नुहोला। वाणीबाट प्रभाव पार्ने अवस्था छ भने वार्तास्थानबाट बहुत राम्रो सुख प्राप्त हुँदैछ र विद्यास्थानमा अलि अल्छीपन चलेर आउँदैछ र तपाईँको साझेदारीमा यो हप्ता धोका हुँदैछ र तपाईँको सानो भ्रमण र एउटा भोजभतेरमा भाग लिन पाउने अवसर आइरहेको छ। भने वृष राशिका जातकहरूको लागि समय अति उत्तम चलेर आयो। तपाईँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ। विद्यार्थीवर्गको लागि पनि अति उत्तम छ र वृष राशिका व्यक्तिहरूलाई नयाँ साथीहरू बन्ने, नयाँ प्रेम प्रेमिका बन्ने अवस्था पनि आइरह्यो। त तपाईँ पछाडि हेरेर फर्कन जरुरी छ, किनभने तपाईँको यो साथीको प्रेमको नाममा कतै कतै अलि आर्टिफिसियल नक्कली अवस्था आउन सक्छ। नक्कली प्रेम प्रेमिकाहरू मिल्न सक्छन्। यस वृष राशिकाले यो हप्ता त्यसमा ख्याल गर्नुपर्छ र तपाईँलाई खानपानमा यो हप्ताको मध्यतिर खानपानमा कुछ गडबड पर्ने देखिन्छ र तपाईँको पेटमा थोरै दर्द होला, त्यसमा सतर्क रहनुहोला र तपाईँको आफूभन्दा ठुलाबाट केही प्रशंसा यानि कि केही आर्थिक लाभ हुने कुरा देखिन्छ। भन्नुहोस्, मिथुन राशिको लागि समय राम्रो चलिरहेको छ। उहाँहरूलाई नयाँ कला आउने, कविताहरू लेख्ने नयाँ विचार आउने अवस्था आयो। तपाईँलाई धनभावमा पनि धन पनि आर्जन हुने बेला आइरहेको छ र तपाईँको यो साता आय बढी हुने अवस्था देखिएको छ भने तपाईँको यो समय प्रेम प्रेमिकाको मानेमा अलि बेढङ्गले चलिरहेको छ। तपाईँहरूको उतार चढाव आउँछ। दाम्पत्य जीवनमा पनि अलिकति गृह कलह हुने सम्भावना बढेर आइरहेको छ। भने कर्कट राशिका व्यक्तिहरूको लागि सुरु हप्ताकै सुरुकै समयमा मिठा मिठा खानपानहरू खान पाइने, नयाँ मित्रसँग भेट हुने त्यस्तो अवस्था आइरहेको छ र तपाईँलाई यात्राको योग पनि बनेको छ। यो कर्कट राशिका व्यक्तिहरू यो बेला विदेशको यात्रा गर्दा बहुत राम्रो देखियो। उहाँहरूलाई त्यस्तो प्रकारको अवस्था बनेर आइरहेको छ। त उहाँको शारीरिक रूपमा आलस्यता जरुर छ। यो आलस्यतालाई त्याग्नु पर्यो र यो बेला कर्कट राशिका व्यक्तिहरूले राम्रो समय यो हप्ता सदुपयोग गर्नुहुनेछ। भने सिंह राशिका व्यक्तिहरू सुरुको समय तपाईँको लागि खानपानमा राम्रो छ। भ्रमणको योग बनेर आइरह्यो। भ्रमण त्यति फाइदाजनक देखिँदैन। साझामा गर्ने कारोबार मित्रहरू बहुत बेठिक छन्। तपाईँको अहिलेको समय भनेको मित्र आफूले गरेन अल्छीपनको पनि धेरै घर जमाएर बसिरहेको छ अल्छीपनले पनि। तर तपाईलाई यतिखेर खानपिनका सुख भोग भने अति राम्रो अवस्था बनेर आइरहेको छ। त्यस्तै कन्या राशिका व्यक्तिहरूका लागि दुविधायुक्त समय चलेको छ। कामको चटारोले के गर्ने के नगर्ने भन्ने विषयमा तपाईँ आफै दुविधामा हुँदै हुनुहुन्छ, तर तपाईँले त्यसलाई संयमताका साथ यो हप्तालाई एन्ड गर्नुहुनेछ। तर विचार तपाईँलाई अलिकति टाउकोमा पनि टाउको दुख्ने र देह यो ज्वरो आउने सम्भावना पनि अलि बढेर आयो। यात्राको समय छ, तर तपाईँलाई गुरु कृपा, ठुलाबडाको सम्मान, ठुलाबडाहरूबाट पाइने फाइदा हुँदैछ। तपाईँको यो समय कन्या राशिको अन्तिम हप्ताको समय बचत बढी देखिन्छ तपाईँको कमाइको हिसाबले। र यो बेला यो हप्ताको अन्त्य अन्त्यतिर सेयर बजारतिर पनि अलिकति चनाखो रहनुहोला। तुला राशिको व्यक्तिको लागि यो समय राम्रो चलेर आयो, यो हप्ता राम्रो चलेर आयो। मित्र फाइदा, मित्र सुख, दाम्पत्य जीवनमा बहुत राम्रो। पशु चौपायाबाट पनि नयाँ काममा हात हाल्नुपर्ने अवस्था देखा पर्यो। बिजुलीय वस्तुहरूबाट पनि, विद्युतीय वस्तुहरूबाट पनि तपाईँलाई फाइदा छ। र तपाईँ अहिले यो खानपिनमा अलिकति सजग रहनुहोस्। तपाईँलाई आकस्मिक रूपमा तपाईँलाई धन आउने अवस्था देखा परिरहेको छ भने वृश्चिक राशिका व्यक्तिहरूलाई अलिकति दुविधायुक्त समय चलेर आयो। तपाईँहरू धैर्य गर्दै अगाडि बढ्दै गर्नुहोला। तपाईँको अलि खर्च चाहेको भन्दा अनियन्त्रित हुँदैछ। अलि चाहेको भन्दा घरमा पाहुना पाछाहरू पनि प्रशस्तै बढ्ने अवस्था आयो। यद्यपि तपाईँ पनि पाहुना बन्न जाँदै हुनुहुन्छ, छोटो भ्रमणको योग पनि बनिरहेको छ। र तपाईँलाई यतिखेर मात्र अरू पक्षमा नभए पनि मित्र सहयोग भने प्राप्त हुने अवस्था आइरहेको छ। धन राशिका व्यक्तिहरूको लागि यो समय बहुत राम्रो छ। तपाईँहरूले मित्र मिलापका व्यवसाय कारोबारबाट फाइदा, विद्यार्थीहरूमा लगाव बढी राम्रो आउने अवस्था देखियो। र तपाईँ यतिखेर गाना गाउने, बजाउने अथवा कलासँग सम्बन्धित काममा अलि बडा इन्ट्रेस्टिङ भएर बितेर जाँदैछ भने मकर राशिका व्यक्तिहरूको लागि समय दुविधायुक्त छ। यो गरौँ त्यो नगरौँ, यो बोलौँ त्यो नबोलौँ भन्ने किसिमको अवस्था छ। कहिलेकाहीँ बोलीकै हिसाबले पनि अलिकति समस्या हुनसक्छ, अलिकति अड्कल अड्कल गरेर बोल्नुहोला। त अरू पक्ष भने तपाईँको यो मकर राशिका व्यक्तिहरूको राम्रो देखियो। जमिनको कारोबार यो बेला राम्रो हुनसक्छ तपाईँको। अनि तपाईँको घरमा नयाँ भाँडा बर्तन र नयाँ चिजले परिवेश पाउने भयो। र तपाईँको अलिकति पुराना चिजहरूबाट फाइदा हुने कुरा छ। तपाईँको घरमा भएका कुनै पुराना चिज बिक्री वितरण गर्दा राम्रो हुने अवस्था छ। कुम्भ राशिका व्यक्तिहरूलाई शनिश्चर तपाईँहरूकै घरमा विचरण गरिराख्नु भएको छ। अनि त्यही माथि पनि बक्री भएर चलेको अवस्था हो। उदय राज्य लाभार्थ वक्री देशान्तरागत मार्ग आरोग्यकर्ता च हस्तमानार्थ नाशकम। यो कुम्भ राशिकाहरूलाई बढी आफ्नै लग्नमा भएको हुनाले व्यर्थ भ्रमण गराउने सम्भावना छ, यताउति डुलाउने र त्यो उपलब्धिहीन हुनसक्छ, त्यसलाई अलि छोट्याउने प्रयास गर्नुहोला। यो बोलीमा पनि आफैले बोलेर आफैलाई चाहिँ नमिठो लाग्ने अवस्था पनि बनेको छ। त्यसमा दाजुभाइबाट सहयोग प्राप्त हुने ग्रह छ। त तपाईँको गृह सुख भने घरको सुख भने छ, घरको सुख राम्रो छ। त तपाईँको विचार यो हप्ता निकै राम्रो आउनेछ, तर विचारले ठाम पाउने कुरो गाह्रो छ शनिश्चरले गर्दा। त्यसैले त्यसमा अलि आफ्नो विचारलाई अलिकति अगाडि बढाउन प्रयास गर्नुहोला। अब यो शत्रु पक्षदेखि तपाईँको विजय हुने अवस्था पनि जरुर छ र तपाईँको यस्तो अवस्था रहिरहेको छ। अब मीन राशिका, यो हप्तामा मीन राशिका व्यक्तिहरूलाई निर्णय लिने कुरामा दुविधा परिरहेको छ।
यो तपाईहरूलाई विद्युतीय जमिनबाट इन्कम हुने अवस्था आइरहेको छ। दाजुभाइबाट सहयोग हुने कुरा आइरहेको छ। अलिकति विचारमा अलि उग्र विचार आउने अवस्था छ। तपाईँका शत्रुहरू यतिखेर विरोधी पक्ष अलि कमजोर रहेको अवस्था छ। साझेदारबाट पनि फेरि फाइदा हुने अवस्था देखियो। पशु चौपायाबाट भने त्यति राम्रो अवस्था देखिएको छैन। र यो मीन राशिका व्यक्तिहरूले यो हप्तामा नयाँ काममा हात हाल्ने अवस्था देखा परिरहेको छ। अन्तमा तपाईँको यो असारको अन्तिम हप्ता सफल होस्। हस्, नमस्कार।